नयाँ सरकार गठनको तयारी भइरहँदा शिक्षा क्षेत्रमा सुधारको बहस तीव्र बनेको छ। पुरानो शिक्षण पद्धति, सिपमूलक तथा व्यावहारिक शिक्षाको अभाव र शिक्षाको रोजगारीसँग कमजोर सम्बन्ध जस्ता समस्याबीच अब बन्ने नयाँ सरकारबाट प्रभावकारी, सिपमूलक र भविष्य उन्मुख शिक्षा प्रणाली विकास गर्ने अपेक्षा बढ्दो छ। एक रिपोर्ट। वर्षौंदेखि सुधारको पर्खाइमा रहेको नेपालको शिक्षा प्रणाली अझै पनि चुनौती नै चुनौतीको चाङमा घेरिएको छ। रटान प्रणाली, गुणस्तरीय शिक्षाको अभाव र सिपमूलक शिक्षा जस्ताको अभावले नेपालको शिक्षा प्रणाली अझै पनि अस्थिर र अनिश्चितमै घेरिएको छ। विशेष गरी अधिकांश विद्यार्थीहरूले पुरै शिक्षा प्राप्त हासिल नगरी नै आधामै छोडेर विदेश छोडेर जाने प्रवृत्ति निकै बढ्दो छ। यसको कारण तपाईहरूले थाहा नै पाउनुहोला, नेपालको शिक्षा प्रणाली यति कमजोर अवस्थामा रहेको छ भन्ने कुरा। त्यसैगरी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि अब केही दिनमै नयाँ सरकार गठन हुनेछ। अब नयाँ सरकारले नेपालको शिक्षा प्रणालीलाई सुधार्न के कस्ता कदमहरू आवश्यक पर्छन् र नयाँ सरकारले अबको नेपालको शिक्षा प्रणालीलाई सुदृढ बनाउन र सुधार्न कस्तो भूमिका खेल्छ त भन्ने कुरा जान्नका लागि आज हामी त्रिभुवन विश्वविद्यालय आइपुगेका छौँ।
अहिले जुन प्रणाली छ, शिक्षालाई अलिकता व्यवस्थित गर्नको लागि धेरै चिज परिमार्जन गर्नुपर्ने आवश्यकता देखिन्छ। नयाँ सरकार अहिले जुन एउटा परिस्थितिको हिसाबले आइरहेको छ त्यो धेरै राम्रो छ र उहाँहरू सरकारमा जाने उहाँहरू स्वयं शिक्षित र अहिले आधुनिक शिक्षा प्राप्त गरेका विज्ञहरू पनि हुनुहुन्छ। त्यही भएर आशा के छ भन्दाखेरिमा उहाँहरूले जुन कुरा पढ्नु भएको छ, भोग्नु भएको छ, त्यसलाई चाहिँ देशमा लागू गर्छन्। त जुन शिक्षामा अहिले व्यथिति छन्, जो मैले कुरा गरेँ सिलेबसका कुराहरू, शिक्षण गतिविधिका कुराहरू, रिसोर्स म्यानेजमेन्टका कुराहरू, ती सबैमा सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ।
हाम्रो शिक्षा प्रणाली पुरानो नै भयो क्या, यसलाई परिमार्जन गरिएन। त्यही कारणले तपाईँको यसलाई परिमार्जन गर्न एकदम जरुरी देखिन्छ। इभेन तपाईँको जस्तो बाहिरको देशहरूमा त पढाइ सँगसँगै रोजगारी हुन्छ, यहाँ तपाईँको पढाइ सकेपछि पनि रोजगार छैन क्या। पहिलो कदम यही हो, शिक्षालाई तपाईँको रोजगार सहित अनि सिप मुलुकमा हुनुपर्यो। जो आर्ट फिल्डमा छ त्यसको लागि त आर्ट एकाडेमीमा राम्ररी जानु पर्यो, ह्युमेनिटिजमा कमर्समा त्यस्तै हो। तपाईँको अब ब्याङ्किङ क्यारियरदेखि लिएर उसको त्यो भयो भने तपाईँको शिक्षा प्रणाली अवश्य सुध्रिन्छ जस्तो लागिरहेछ।
अहिलेको अवस्थामा हेर्ने हो भने राम्रो राम्रो ठाउँहरूलाई मात्र शिक्षामा प्राथमिकता दिएको देखिन्छ, तर दुर्गम दूरदराजमा रहेका ठाउँहरूलाई त्यस्तै शिक्षाबाट अहिले राम्रो भइरहेको छैन। विद्यार्थीहरूले पार्ट टाइम जबहरू चाहिँ पाइरहेको छैनन्। अब 17-18 घन्टा जब गरेर त्यही 20-30 हजारको लागि पढिरहेछन्। अब त्यहाँ पढ्ने टाइम त हुँदैन नि त। त्यही भएर विद्यार्थीहरूलाई यो शिक्षासँगै पढाइको लागि पनि सुविधा हुनुपऱ्यो कि त्यो जब पनि दिने, पढाइ पनि सँगसँगै हुने। अब 5-7 घन्टा स्टुडेन्टहरूले जब गर्ने अनि फुल अरू टाइम चाहिँ आफ्नो पढाइमा ध्यान दिने, त्यही आशाले बसिरहेछौँ म्याम। नत्र हामी नि अब +2 पढेर ब्याचलर किन जोइन गर्थ्यौँ यस्तो अवस्था देख्दा नि। अब के होला कि नयाँ सरकारमा भन्ने आशा चाहिँ छ। अब के हुन्छ हेरौँ म्याम दुई चार।
यसको लागि नयाँ सरकारले शिक्षाको सुधारको लागि कदमहरू अगाडि बढाउनु पर्नेछ, गुणस्तरीयताका लागि, अनुसन्धानका लागि। त्यति मात्रै होइन, अब व्यापारिक र एउटा गुणस्तरीयतामा जोड दिएर भोलि उत्पादनमूलक भयो, एउटा रोजगारीमूलक सिर्जना गरेर कसरी उद्यमशीलता बन्न सकिन्छ, कसरी देशमै केही गर्न सकिन्छ भन्ने कुरामा र खोज अनुसन्धान गरेर भोलि बढीभन्दा बढी यस्ता कदमहरू चाल्न सक्यो भने भोलि उत्पादनमा अलि वृद्धि गर्न सकिन्छ।
हरेक मानिसको जीवनमा महत्त्वपूर्ण चाहिने कुरा भनेको शिक्षा हो। जब शिक्षा नै राम्रो हुँदैन तब देश विकास कसरी हुन्छ? र अनेकौं शिक्षा प्रणालीको कमजोरीले नेपाल विकास हुन सकेको छैन। जस्तै पूर्वाधारको कमी, गुणस्तरीय शिक्षाको अभाव र सिपमूलक शिक्षाको अभावको कारणले गर्दाखेरि नै नेपालको शिक्षा प्रणाली कमजोर हुँदै गएको छ। विशेष गरी मुख्यतया नेपालको शिक्षा प्रणाली कमजोर हुनुको मुख्य कारण भनेको पढाइ तथा शिक्षामा रोजगारी नजोडिनेको कारणले गर्दाखेरि नै विदेशिन हरेक अधिकांश विद्यार्थीहरू विदेशिन बाध्य भएका छन्। तर अब बन्ने नयाँ सरकारले भने यस्तो कमी कमजोरीलाई एक एक औल्याएर समस्याको समाधान गर्न निकै नै आवश्यक छ।
चाहे त्यो शिक्षा प्रणालीमा सुधार गर्नको लागि केवल नीति मात्र होइन, अब व्यवहारमा ल्याउन पनि उति नै आवश्यक छ। र शिक्षा प्रणालीमा चाहिने आवश्यक जस्तै अनुसन्धान तथा रिसर्चहरू पनि अब बन्ने नयाँ सरकारले त्यसलाई ध्यानाकर्षण गरी नेपालको शिक्षा प्रणालीलाई सुधार्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी, टियु काठमाडौँ।